बल्ल तीज लागे जस्तो भयो। विष्णु माझीको गीत सार्वजनिक भए लगत्तै ओहिरिएको प्रतिक्रिया हो यो। तीजको सन्दर्भमा उटपट्याङ गीतहरूले होहल्ला मचाइरहँदा अनायास विष्णु माझीको सुरिलो भाका गुन्जिएको थियो। जसै उनको आवाज गुन्जियो, अरू तीज गीत पाखा पाखा लागे। तब पारखीहरू भन्न लागे, अब पो तीज सुरु भयो। तीज र विष्णु माझी एक आपसमा पर्याय जस्तै छन्। जब जब गाउँ सहरलाई तीजले छोप्न थाल्छ, विष्णु माझीको सुरिलो भाकाले त्यसमा रौनक थपिदिन्छ। बितेको 2 दशकदेखि अविच्छिन्न नेपाली लोक गायनको अग्रस्थानमा छिन् उनी। 5000 बढी गीतमा आवाज दिएकी छिन्। त्यसमध्ये धेरैजसो गीत सर्वाधिक रुचाइएका छन्। युट्युबको करोड क्लबमा पुगेर गीतले कीर्तिमान पनि बनाएका छन्। धेरैलाई थाहा छैन उनी कहाँ बस्छिन्, कस्तो जीवनशैली अपनाउँछिन्, आफ्नो गायकी र सङ्गीतको विषयमा कस्तो धारणा राख्छिन्, किनभने उनको जीवन रहस्यमय र गुपचुपमा छ। चर्चाको शिखरमा छिन् तर गुमनाम पनि। करियरको सुरुवातदेखि नै भूमिगत जीवन बाँचिरहेकी छिन् उनी। 2 दशकदेखि निरन्तर चर्चामा रहँदा पनि उनी कतै देखा परेकी छैनन्। वर्षमा आउने एकाध गीत बाहेक उनी कतै सुनिँदैनन्, न कतै सार्वजनिक कार्यक्रममा नै देखा पर्छिन्, न मिडियामा नै देखिन्छन्, न त उनको रहस्यमय जीवनबारे धेरै कुरा बाहिर नै आउँछन्। धेरै वर्षदेखि गायिका विष्णुको गुमनाम जीवनमाथि उठिरहेको प्रश्न हो, उनको भूमिगत जीवन स्वेच्छा हो कि परिबन्ध? आजसम्म पनि यो प्रश्नको जवाफ अनुत्तरित छ। कस्तो थियो उनको बाल्यकाल? स्याङ्जाको चापाकोट नगरपालिका 8 खोरिया घाट हो विष्णु माझीको जन्मघर। सन् 1986 जुनमा जन्मिएकी उनका एक दाई र एक बहिनी छन्। उनका दाई गाउँमै छन् भने बहिनी जीवन माझी पनि गायिका हुन्। केही वर्षअघि मात्र उनका बुवा आमा दुवैको मृत्यु भएको थियो। सानैदेखि गाउँघर र स्थानीय लोकदोहोरी गीत प्रतियोगितामा गीत गाउँथिन्। सुर सुरिलो र मिठो थियो, तर विष्णुको घरको आर्थिक अवस्था भने एकदमै कमजोर। त्यही कारण कक्षा 9 भन्दा माथि पढ्न पाइनन् उनले। मिठो गीत गाउने भएकाले विष्णु 13 वर्षकै उमेरदेखि लोकगीत प्रतियोगितामा भाग लिन थालेकी थिइन्। उनको स्वरबाट प्रभावित थिए गायक नारायण लेकाली। उनको घर विष्णुको गाउँदेखि केही परको अर्को गाउँमा थियो। नारायण गीत गाउनुका साथै लोकदोहोरी प्रतियोगिता पनि आयोजना गरिरहन्थे। उनैले विष्णुलाई गायन क्षेत्रमा ल्याए। विष्णुलाई लोकगीत प्रतियोगितामा नारायणले लिएर जान्थे। ती सबैजसो प्रतियोगितामा विष्णु प्रथम हुन्थिन्। तर विष्णुको जीवनमा तब अर्को मोड आउँछ जब उनको भेट पोखरेली गायक सुन्दरमणि अधिकारीसँग हुन्छ। गायक लेकालीका अनुसार विष्णु र सुन्दरमणिको भेट 2061 सालमा लेकालीले पाल्पा उद्योग वाणिज्य महासंघले आयोजना गरेको लोकदोहोरी प्रतियोगितामा भएको थियो। सुन्दरमणि पनि प्रतियोगितामा सहभागी हुन पुगेका थिए। प्रतियोगितामा विष्णु दोस्रो भइन् भने सुन्दरमणिले कुनै स्थान जित्न सकेनन्। त्यसै बेला विष्णुको स्वरबाट सुन्दरमणि प्रभावित भएका थिए। गीत गाउने गरे पनि सुन्दरमणि चिनिन सकेका थिएनन्। त्यसको केही समयपछि पोखरामा लेखनाथ महोत्सव हुँदै थियो, जसमा विष्णु र सुन्दरमणि भाग लिन सहभागी हुँदै थिए। विष्णुको प्रतिभा देखेका सुन्दरमणिले नारायण लेकालीसँग आफ्नो जोडी बनाइदिन आग्रह गरे। सुन्दरमणिले विष्णुसँग जोडी मिलाइदिन भनेर भनेको भने गरे। लेकालीले एक अन्तर्वार्तामा भनेका छन्, त्यो बेला विष्णुसँग जोडी मिलाइदिन भनेर धेरै नै हत्या गरेपछि मैले माने। नारायणले विष्णुको परिवारसँग आफू जिम्मा बसेर सुन्दरमणिसँग उनलाई प्रतियोगितामा सहभागी हुन भनेर पठाएको थिएँ। सुन्दरमणिले एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए। विष्णुको साथले जितिन्छ भन्ने थाहा पाएका सुन्दरमणि ढुक्क थिए। नभन्दै भयो त्यही महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पहिलो भयो। त्यही बेला विष्णुको साथले आफ्नो करियर पनि उचाइमा पुग्छ भन्ने सुन्दरमणिले बुझे। एक साताका लागि भनेर विष्णुलाई लिएर गएका उनी 1.5 वर्षपछि मात्र घर फर्काए। प्रतियोगिता जितेपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ लगेका थिए। त्यही बेला उनी मात्र 15 वर्षकी थिइन्। त्यसको एक वर्षपछि मात्र पोखराको एक प्रतियोगितामा विष्णु र सुन्दरमणिलाई भेटेका थिए नारायणले। त्यसपछि भने विष्णुसँग कहिल्यै भेट नभएको उनले सुनाएका छन्। कसरी सुरु गरिन् गायन? काठमाडौँ आएपछि सुन्दरमणिले विष्णुलाई आफैसँग राखी परिवारसँग पनि सम्पर्कमा ल्याउन दिएनन्। तर सुन्दरमणिले विवाह भने गरेका थिएनन्। काठमाडौँ आइसकेपछि विष्णुको व्यावसायिक गायन यात्रा सुरु भयो। सुरिलो स्वर्गी धनी विष्णु सबैको नजरमा परिन्। बिस्तारै विष्णुका गीतहरू हिट हुँदै गए। उनको व्यस्तता बढ्न थाल्यो। त्यति बेला नेपाली लोकसङ्गीतमा भीमाकुमारी दुरा, लक्ष्मी नेउपाने, सृजना विरही थापा, शर्मिला गुरुङ जस्ता समकालीन गायिकाहरूलाई पछि पार्दै विष्णु अगाडि बढ्दै गइन्। उनको माग यसरी बढ्यो कि त्यस बेला दिनमै 6-7 वटा गीत रेकर्ड गराउन थालिन्। 2064 सालसम्म आइपुग्दा उनी चर्चाको शिखरमा पुगिन्। त्यसपछिका दिनमा लोकगीतमा उनको एक किसिमको राज नै चल्यो।
शीतलदेखि पिपल स्वामी छ, ड्राइभर दाई मन पर्यो मलाई, लालुपाते नौगे भुइँतिर, ए आमा हो, पछ्यौरीले बैना, कसलाई सोध्ने होला जस्ता गीत उनका लोकप्रिय भए। कुन गीत गाउने कुन नगाउने सबै निर्णय सुन्दरमणिले नै गर्थे। एकपछि अर्को गीत हिट दिइरहेकी विष्णुले भने करियरको सुरुवाती दिनदेखि नै भूमिगत भइन्। विष्णुको सबै जिम्मेवारी भने सुन्दरमणिले नै सम्हाल्थे। सङ्गीतकारहरूले विष्णुलाई गीत गाउन लगाउनु परे सुन्दरमणिसँग नै डिल गर्थे। पारिश्रमिक पनि उनी नै बुझ्थे। आज पर्यन्त पनि यो क्रम जारी छ। सुन्दरमणि विष्णुलाई कसैसँग भेट गर्न पनि दिँदैनथे, अरूसँग बोलेको पनि मन पराउँदैनथे। विष्णु पनि खासै नबोल्ने स्वभावकी रहेको उनीसँग काम गरेका सङ्गीतकर्मीहरूले बताएका छन्। उनी सुन्दरमणिको पछि लागेर स्टुडियोमा गीत रेकर्ड गर्न पुग्थिन्। पछ्यौरीले मुख छोपेर गीत रेकर्डका लागि आइपुग्थिन्। उनी निकट गायक भन्छन्, रेकर्ड गर्न आउँदा पनि उनी धेरै बोल्दैनथिन्। यो क्रम पछिसम्म पनि चलिरह्यो। विष्णु गुमनाम जीवन नै बाँचिरहेकी छिन्, तर उनले एकपछि अर्को हिट गीत दिइरहेकी छिन्। पछिल्लो समयसम्म आइपुग्दा सालको पात, चरी जेलैमा जस्ता गीत उनका निकै लोकप्रिय भए। यो वर्ष मात्रै उनले लिएर आइन् तीज गीत आइना आमा यो तिजैमा। कस्तो रह्यो वैवाहिक सम्बन्ध? सुन्दरमणिले गायिका विष्णु माझीलाई पोखराबाट काठमाडौँ ल्याएर आफूसँगै राखे पनि विवाह गरेका थिएनन्। करिब 8 वर्ष उनीहरू लिभिङ टुगेदरमा बसे। यसबीच विष्णु घर पनि गएनन्। धेरै वर्षसम्म अविवाहित नै बसे। उनी निकट एक गायिका भन्छन्, 8 वर्षपछि मात्र उनीहरूले विवाह गरेका हुन्। पोखरा पुगेर दुवैले मन्दिरमा गुपचाप बिहे गरेका थिए। विष्णुको परिवार स्रोतका अनुसार विष्णु विवाहपछि घर आएकी थिइन्। 11 वर्षपछि मात्रै बाबु तारा बहादुर माझीले छोरीसँग भेट्न पाएका थिए। नजरबन्द विरोधाभास। गायिका विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने भन्दै संसदमा प्रश्न समेत उठ्यो। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै कङ्ग्रेसका सांसद चन्द्र भण्डारीले गायिका माझीलाई सार्वजनिक गर्न माग गरेका थिए। मैले देख्छु विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर हरेक मनले भनेको छ। कुनै उपाय छ भने, धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्।
बहिनीहरू तिजमा छम छम त नाचिरहेको छ। त्यसमध्ये एउटा गीतले अहिले नेपालीलाई छोएको छ। आइनामा यो तिजैमा विष्णु माझीको गीतले हरेकको मन छोएको छ।
छोट्याउन आग्रह गर्न चाहन्छु।
विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीको हरेक मनले भनेको छ। कुनै उपाय छ भने, कुनै धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक।
माझीको गुमनाम जीवनबारे उठेको पहिलो पटक होइन। लामो समयदेखि गुमनाम जीवनमा बाँचिरहेकी गायिका विष्णु सार्वजनिक हुनुपर्छ भनेर कुराहरू उठ्दै आइरहेका छन्। 3 वर्ष अघि आएको चरी जेलाइमा गीतलाई भने गायिका विष्णुकै जीवनसँग जोडेर पनि हेरिएको थियो। वर्षमा एकपटक आउने तीज गीत बाहेक उनको बोली समेत सुन्न पाएका छैनन् श्रोताले। न त उनी कतै सार्वजनिक कार्यक्रममा नै देखिएका छन्, जबकि उनी देशभित्रका कन्सर्ट, मेला महोत्सवमा मात्र होइन, विदेशमा समेत उनको माग छ। करियरको शिखरमा पुग्दा ताका पनि उनी कतै जाँदैनथिन्। सामाजिक जीवनमा मात्र होइन, सामाजिक सञ्जालमा पनि कुनै एकाउन्ट छैन विष्णुको। न त उनीसँग फोन नै छ। उनको देख्न पाइने भनेको वर्षौं पुरानो एक तस्बिर मात्रै हो। विष्णुको रहस्यमयी जीवनबारे उनका श्रीमान सुन्दरमणिमाथि प्रश्न उठ्दै आएको छ। सुन्दरमणिले नै उनलाई बन्धक बनाएको भनेर धेरैले आशंका गर्ने गरेका छन्। साथीहरू, तपाईहरूलाई के लाग्छ, विष्णु माझीलाई बन्धक बनाइएको हो या उनी आफ्नै इच्छाले त्यसरी गुपचुप भएर बसिरहेका छन्? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजको लागि भने बिदा हुन्छु। नमस्कार।